घरेलु प्रो बलभद्र राई 5 अन्डर 65 को शानदार नतिजासहित समग्रमा 6 अन्डर 134 को स्कोरमा सूर्य नेपाल इस्टर्न ओपनको दोस्रो दिन शीर्ष स्थानमा उक्लिएका छन्। उनले धरानकै एमेच्योर तथा पहिलो दिनका लिडर युवा खेलाडी निरज तामाङलाई एक स्ट्रोकले पछि पारे र शीर्ष स्थानमा कब्जा जमाउन सफल भएका हुन्। निर्वाणा कन्ट्री क्लबमा बुधबार बलभद्रले 5 अन्डर 65 अङ्कको नतिजा जोड्ने क्रममा फ्रन्ट नाइन 3 अन्डर 33 र ब्याक नाइन 2 अन्डर 32मा पूरा गरे। फ्रन्ट नाइनमा उनले दोस्रो, पाँचौं, छैटौं र नौं होलमा बर्डीको सफलता प्राप्त गरे भने चौथो होलमा 61 खेर फाले। ब्याक नाइनमा 16औं होलसम्म पार बचाए भने 17औं होलमा करिब 25 फिट टाढाबाट र 15औं होलमा करिब 12 फिटबाट उत्कृष्ट बर्डी प्रहार गरे। यो सँगै उनले घरेलु कोर्समा 5 अन्डर 65 को स्कोर कार्ड तयार पारेका छन् र उपाधिको दावेदारी प्रस्तुत गरेका छन्। एमेचर निरज तामाङ भने 1 ओभर 71 अङ्कसहित समग्रमा 5 अन्डर 135 को नतिजासहित दोस्रो स्थानमा तल झरेका छन्। उनले फ्रन्ट नाइन इभन पार र ब्याक नाइन 1 ओभर 35मा पूरा गरे। तेस्रो र पाँचौं होलमा बर्डी तथा दोस्रो र चौथो होलमा बोगी खेपे। ब्याक नाइनमा भने 12औं होलको बर्डीका विरुद्ध 14औं र 17औं होलमा बोगीको सामना गरे। धरानका गल्फरहरूले वर्चस्व जमाउँदा अर्का धरानका प्रो तथा डिफेन्डिङ च्याम्पियन शुक्रबहादुर राईले इभन पार 70मा दोस्रो दिनको खेल सकाएका छन्। समग्रमा 3 अन्डर 137 अङ्कका साथ तेस्रो स्थानमा छन्। शिवराम श्रेष्ठले पनि इभन पार खेलेका छन् र समग्रमा 1 ओभर 41 अङ्क बनाएका छन्। उनको लागि उपाधि होड निकै कठिन बनेको छ। 13 ओभर 153 अङ्कसम्म बनाउने 25 प्रो र 6 एमेचर गरी कुल 31 खेलाडीले कट बनाएका छन्। बिहिबार अन्तिम 18 होलको खेल हुनेछ।